नमस्कार, नमस्ते। मेरो नाम नेत्र भण्डारी नजर। यहाँहरू नजर भण्डारी नेत्र युट्युब च्यानल हेरिराख्नु भएको छ, मेरो आवाज सुनिराख्नु भएको छ। यहाँहरू कृपया नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल नजर भण्डारी नेत्र सर्च गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। बाँकी मेरा थुप्रै भिडियोहरू यहाँहरू हेरिराख्नु भएको छ, कतिपय साथीहरूले हेर्नुभएको छैन होला। मेरा पुराना ती भिडियोभन्दा यो भिडियो अलि फरक छ, कृपया हेरिदिनु होला, सुनिदिनु होला। मेरो आवाजमा मैले सिर्जना गरेको देउडा गीतका केही टुक्काहरू यहाँहरूलाई सुनाउँदैछु। कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। देउडा गीतका केही टुक्काहरू यहाँलाई सुनाउँदैछु, यसरी सुन्नुहोला। केटाकेटी बीच भएका देउडा। केटो भन्छ, घसारू घाँस काट्न गैछ खोली रुइनै रुइना, घसारू घाँस काट्न गैछ खोली रुइनै रुइना, दिन म बाडुल्की दिउँला राति आइए सुइना। केटी भन्छ, खोली घाँस खाँदैन गाईले यो बरिखा मास, आउनै रौँला भेट्नै रौँला रौन्जेल मेरो सास, आउनै रौँला भेट्नै रौँला रौन्जेल मेरो सास। केटा भन्छ, दुई चार वर्ष पर्ख अझै खुसी किनी आउँला, दुई चार वर्ष पर्ख अझै खुसी किनी आउँला, समाजले नि तारिफ गर्ने चोखो माया लाउँला। केटी भन्छ, साइकै लागि पर्खिरहेछु भेट हुने आशामा, साइकै लागि पर्खिरहेछु भेट हुने आशामा, माया प्रेम दर्शै बाइजा तेरै ती भाषामा, माया प्रेम वर्षै बाइजा तेरै ती भाषामा। केटो भन्छ, करोडौँमा बिक्ने माया लाउनु छैन कहिल्यै, करोडौँमा बिक्ने माया लाउनु छैन कहिल्यै, झझल्को आएका बेला मान्नु भेट्न बाइजौ अहिले, झझल्को आएका बेला मान्नु भेट्न बाइजौ अहिले। केटी भन्छ, खोल्लो छु मायाको कुन्ती पोको पारी लैजा, खोल्लो छु मायाको कुन्ती पोको पारी लैजा, तेरै लागि बसेको छु छिट्टै भेट्न आइजा, तेरै लागि बसेको छु छिट्टै भेट्न आइजा। केटो भन्दछ अन्तिममा, जवानी ढल्कन लाग्यो परदेशी खाडीमा, जवानी ढल्कन लाग्यो परदेशी खाडीमा, कसैको नजर नलागौ मेरो फुलबारीमा, कसैको नजर नलागौ मेरो फुलबारीमा। केटी भनिन्छ अन्तिममा, बचाएको छु सजाएको छु ढकमक्क फुल, बचाएको छु सजाएको छु ढकमक्क फुल, साईको विश्वास तोड्ने छैन गर्ने छैन भुल, साईको विश्वास तोड्ने छैन गर्ने छैन भुल। तपाईँलाई यी देउडा गीत केही टुक्का सुनिसकेपछि कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूसँग पनि यस्तै देउडा गीत साहित्य रचना केही छन् भने, मेरो आवाज तपाईँलाई मन परिरहेको छ भने तपाईँ मलाई पठाउन सक्नुहुनेछ, होइन, म वाचन गर्ने। यो मेरो पहिलो रचना मैले आफै लेखेको र मेरो आवाजमा यहाँहरूलाई सुनाएको छु। कस्तो लाग्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। बाँकी राम्रो लागेछ भने फेरि पनि यस्तै रचनाहरू लिएर आउने बाचा गर्दै अहिलेलाई म नेत्र भण्डारी नजर ओझेल पर्छु। बाँकी यहाँहरूको दिन शुभमय बितोस्, आउने दिनहरू अझै प्रगतिमय बितुन् भन्दै म नेत्र भण्डारी नजर ओझेल पर्छु। नमस्कार, शुभ दिन।